प्रधानमन्त्रीको अफर आयो भने बन्छु, अरू अरू भन्दिनँ म। प्रधानमन्त्री चाहिँ अहिले भए पनि बनिहाल्छु।
गर्न सक्नु।
त्यस्ता नाथे मलाई भनेर मलाई नसक कसले सक्छ हौ?
बनिस मन्त्री त साला बाख्रा चोर।
सो हेलो गाइज, आजको भिडियोमा हामी हर्क साम्पाङलाई एक्सपोज गर्नेवालामा छौँ, किनभने अहिले हर्क साम्पाङको तर्कहरू सुनेर लाग्छ उनी दुई जिब्रे टाइपको मान्छे हुन्। सो उनको अहिले जताततै आलोचना भएको छ, त्यही भएर उनलाई जयकिशन सरले के भन्नुभएको छ त्यो हेरिहालौँ।
अहिले बालेन सरकारले 24 घन्टा बित्न नपाउँदै जेनजी आन्दोलनको दोषी भनेर ओली र लेखकलाई समायो।
हो,
त्यहाँ आएर उहाँले के भन्नुहुन्छ इन्टरभ्यूमा, यो के अरे प्रतिशोध भयो अरे। अनि योभन्दा महाभडुवा कुरा के हुन्छ त अनि?
साँच्चीकै जयकृष्ण सर। अनि हर्क साम्पाङले भने
अब कुनै दिन बालेन सरकारले एसपिपी फेल गरिदियो भने, अहिले हर्कजीले एसपिपी पास गर्लास् मबाबे फेल गरिदिन्थे भन्छ नि, यदि बालेन सरकारले एसपिपी फेल गरिदियो भने त्यहाँ पनि अर्को थाप्छ। अनि के भन्छ थाहा छ हर्क साम्पाङले, एसपिपी पास गर्नु पर्थ्यो, देशलाई फाइदा हुन्थ्यो भन्ने रहेछ क्या।
के भन्छन्?
यो मान्छे एकदम भडुवागिरीमा विश्वास गर्ने मान्छे रहेछ। अहिले आएर थाहा पाएँ है,
ए भनेपछि भाट्ने बाहेक अरू काम केही गर्न आउँदैन हर्क साम्पाङलाई।
मान्छेलाई उचाल्ने पसार्ने होइन, त्यही चन्दा कसरी उठाउने उहाँलाई त्यति मात्र ध्यान रहेछ।
सुनिहाल्नुभयो, नेपालको यति ठुलो एक्टरहरूलाई पनि उनीदेखि चित्त बुझेको रहन्छ भने हामी आम जनतालाई नबुझ्नु त त्यो स्वाभाविकै हो। त्यही भएर आम जनताहरूले हर्क साम्पाङको अहिलेको दुई जिब्रे कुराहरूलाई कसरी रेस्पोन्स गर्नुभएको छ त्यो हेरिहाल्नुहोस्।
एउटा कर्मचारी कुलमान घिसिङलाई एमसीसी को मतियार भन्दै बुरुक बुरुक चार हात उफ्रिँदै करायो। अनि फेरि कुलमान घिसिङ त हार्नै नहुने मान्छे, जनताले हरायो भन्यो। एमसीसी मुर्दाबाद, हामी त्यस्तो गठबन्धन गाँठोबन्धन गर्दैनौँ भन्यो। लास्टमा त्यही एमसीसी पास गर्ने सुदन किराँतीको प्रगतिशील लोकतान्त्रिक पार्टीसँग गठबन्धन गर्यो। रविलाई सहकारी ठग भन्यो। अनि फेरि रवि नै प्रधानमन्त्री बन्नुपर्छ भन्यो। बालेनलाई लुसिफर विदेशी दलाल भन्यो। अनि संसद भवन छिर्दा त्यही बालेन संस्कृति झल्काउने सिलाम साकमा लाएर छिर्यो। अनि हर्क साम्पाङ चाहिँ इङ्ल्यान्डको झन्डा। तरिका हो, तरिका हो। यहीँबाट प्रष्ट हुन्छ कि हर्क साम्पाङ मानसिक रोगी हो। तर जिन्दगी त हर्क साम्पाङकै राम्रो, दिमाग पनि छैन, टेन्सन पनि छैन। जय नेपाल। हिजो धरानमा पानीको समस्या देखाउँदै हर्क साम्पाङ कुच्चेको गाग्री बोकेर सिंहदरबार गयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भेट दिएन। आज प्रधानमन्त्री बालेन शाहले कोशी प्रदेश विकासको लागि बैठक बोलाउँदा हर्क साम्पाङ गएन। गुड जब हर्के, गुड जब, गुड जब हर्के, गुड जब।
तर हामीले हर्क साम्पाङलाई मात्रै एकहोरो नराम्रो पनि भनिराख्नु हुँदैन, किन भन्दाखेरि उनको विचारहरू फरक छन्, उनी मान्छे फरक हुन्, उनी सबै जस्तो छैनन्, उनी देशलाई माया गर्ने मान्छे हुन्। सो तपाईँहरू हर्क साम्पाङले पनि भन्नुभएको एउटा राम्रो भिडियो मैले लिएर आएको छु, त्यो पनि हेरेर उहाँलाई जज गर्न सक्नुहुन्छ। अहिले स्ट्याटसहरू मात्रै पनि नहेर्नुहोस्, किन भन्दाखेरि जे कुराको नि राम्रो र नराम्रो दुइटै पक्ष हुन्छ। सो उहाँको भिडियो हेरिहाल्नु।
मलाई एक दुईवटा गालीले के गर्छ होइन? 6-7 अर्ब जनसङ्ख्या छैन पृथ्वीको, सारा मान्छेले मलाई गाली गर्दा पनि फरक पर्दैन, तर म साँचो कुरा बोलि नै रहन्छु। त्यो हो। यो क्यामेरालाई म क्यामेरा नै भन्छु होइन, यसलाई बाँसको ढुङ्ग्रे बाँसको ढुङ्ग्रो भन्दिनँ म यसलाई।
कालोलाई कालै, गोरोलाई गोरै।
तपाईँले जे नै भन्नु न, जति नै उफ्रिनु, ढुङ्ग्रो चाहिँ म भन्नेवाला छैन। यो मोबाइल हो होइन, हो कि होइन?
हो हो।
यसलाई बिस्कुट तपाईँले भन्नु भनेर भन्नु कि म भन्नेवाला छैन, भन्नेवाला छैन। जति नै रिसाउनु कराउनु जे भन्नु, मोबाइलै हो भन्छु म। त्यो चाहिँ मेरो लडाइँ हो। मैले भने त अघि नै, मेरो लडाइँ मेरो एक्लो लडाइँ छ। त्यो लडाइँ यो समाजसँग छ। यो समाजका कुरीति, यो समाजका तपाईँको विसङ्गति, यो समाजका चाहिँ तपाईँको गलत मनोविज्ञान, त्यसको विरुद्धको लडाइँ हो। यो तपाईँले देख्नुहुन्छ श्रमको अभियान, श्रम संस्कृति पार्टी, उम्मेदवारी, सांसदको पद, यी सारा कुराहरू भनेको त सामान्य कुराहरू हो। मेरो असहमति र मेरो लडाइँ नै त्यही हो क्या, त्यही हो,
पद भनेको क्षणिक हो, परिवर्तन चाहिँ ठुलो कुरो हो। पद त तपाईँको 5 वर्षपछि सकिन्छ, तर परिवर्तन ल्याउनु भयो भने त्यसले चाहिँ ठुलो।
गइहाल्छ हो, त्यो चिज हो। आज सुन्नु न, आज साँचो कुरा बोल्न मान्दैन मान्छे, किनभने झुटो कुरा बोल्दा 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 100 वर्षसम्म झुटो कुरा बोलेर 200 वर्षसम्म 100 के अरे झुटो कुरा सुनेर आएको समाज हो होइन। अनि उसलाई सही कुरा सही बाटोमा हामीले लानु खोज्न त कत्रो ठुलो च्यालेन्ज हो त त्यो। त्यो च्यालेन्ज त्यहाँ पो भिडिरहेको छु त म त होइन।
हर्क साम्पाङको सोचाइहरू त तपाईँहरूले देखि नै हाल्नुभयो, तर हर्क साम्पाङलाई मान्छेहरूले उनको यो घमण्डले गर्दा पनि उनलाई निकै नै हेट गर्ने गर्छन्। उनको घमण्ड कस्तो छ भनेर यो भिडियो हेर्नुहोस्।
म जति मेच्योर कोही छ र देख्दिनँ म त, अरू त म त केटाकेटी जस्तो लाग्छ है। मै हो सबभन्दा मेच्योर नेपालको कोही पोलिटिक्समा आज छ भने त्यो मै हो। मेरो सल्लाहकार कोही पनि छैन। म अरू कसैले भनेको मान्दिनँ है, कसैको दबाबमा म आउँदिनँ। सिर्फ एकजना मान्छेको कुरा मान्छु, त्यो म खुद हो।
उनको यस्तो घमण्डले पनि उनले निकै नै हेट पाउने गर्छन् र मान्छेहरूले नै उनलाई धेरै ट्रोल बनाउँछन्। किन भन्दाखेरि उनले रासोपाको नेताहरू ढोका नखोल्न सक्ने त्यस्तो आलोचना गर्दाखेरि उनी आफै पनि त्यो फन्डामा परेका छन्। त्यो हेर्नुहोस्, त्यो हेरेर तपाईँहरूलाई स्योर हाँस उठ्नेवालामा छ।
ए हर्क साम्पाङलाई पनि ढोका त अरूले नै खोलिदिनु पर्दो रहेछ त। यो भिडियो हेर्नुहोस् त।
माननीय हर्क साम्पाङज्यू नमस्कार ए नमस्कार माननीयज्यू।
होइन त, हर्क साम्पाङलाई पनि अरूले नै ढोका खोलिदिनु पर्दो रहेछ नि त। झर्ने होइन, नखोलिदिएसम्म झर्ने होइन, हेरेर बस्ने हो है, ढोका खोल भन्ने हो टक्क होइन, यसरी हात बाँधेर ढोका खोलिदिएपछि बल्ल झर्ने हो। कहाँको अब त माननीय हो नि, मेयर होइन नि, अब त माननीय, माननीयको ढोका त खोलिदिनु पर्यो। दामी दामी यार दामी। यो भिडियो चाहिँ सबैले हाम्रो विश्व लिम्बू दाजुसम्म पुर्याइदिनु होला है। विश्व लिम्बू दाजुले पनि यो भिडियो बनाउनु पर्छ है। तपाईँलाई पनि मन पर्दैन नि त होइन, माननीयहरूको अरूले गएर ढोका खोलिदिएको त तपाईँलाई पनि मन पर्दैन हो, मलाई पनि मन पर्दैन। तपाईँले भिडियो बनाउँदाखेरि मैले पनि विश्व लिम्बू दाजुले चाहिँ यो कुरा चाहिँ सही भन्नुभयो है भनेको मैले पनि। राष्ट्रिय स्वतन्त्र पार्टीको माननीयहरू सांसदहरूको चाहिँ ढोका अरूले खोलिदिएको चाहिँ मलाई पनि पटक्कै मन परेको छैन है। तर हर्क साम्पाङको पनि त खोलिदिएको त मन परेको छैन मलाई।
अब यो रासोपाको सरकारलाई चाहिँ विरोध गर्नु हुँदैन भन्ने धेरैले सोचेर छ है। सरकारले गरेको सबै कुरा चुप लागेर स्वीकार्दै बस्ने, स्वीकार्दै बस्ने।
विरोध गर्नु त हुन्छ कि हर्क दाइ, तर नराम्रो काम गर्यो भने विरोध गर्ने हो कि। अहिले त राम्रो काम गरिरहेछ, अहिले विरोध गर्न थाल्यो भने त फेरि।
त्यही भएर म भन्छु हर्क साम्पाङले पनि धेरै कुराहरू सोचेर बोल्नुपर्ने हुन्छ। किन भन्दाखेरि उनी जस्तो मान्छेले जे पाइ त्यही बोल्दा कहिलेकाहीँ आफू पनि पर्न सकिन्छ। मेन कुरा गाडी खोल्ने भनेपछि त यो त आम जनताहरूको पनि गाडीको ढोका ड्राइभरले नै खोलिदिने गर्छन्। त्यही भएर यस्तो यस्तो सानोतिनो कुराहरूलाई लिएर ठुलो विवाद बनाउनु त्यो भनेको आफैले आफूलाई खाल्टो खन्नु सरी हो। त्यही भएर यस्तो यस्तो कुराहरू चाहिँ हर्क साम्पाङले सुधार्नुहुन्छ भन्ने मलाई एकदम आश छ। उहाँ जस्तो देशप्रेमी हामीले पाउँदा हामीले गर्व गर्नुपर्छ। होप उहाँले पनि अब धेरै राम्रो काम गर्नुहोस् भन्ने म आशा गर्दछु। र विपक्षी भएपछि यत्तिको विपक्ष त हुनुपर्छ, तर जे पनि भन्नु चाहिँ हुँदैन। त्यही भएर हर्क सरलाई बेस्ट अफ लक भन्न चाहन्छु म। तर त्योभन्दा पहिला उहाँको पार्टीको कालीले के भन्नुभएको छ हर्क साम्पाङको बारेमा त्यो छोटो मिठो हेरौँ अनि भिडियो इन्ड गर्नुपर्छ।
यो हर्क साम्पाङको बारेमा अहिले बैठक अस्वीकार गर्नुभयो भन्ने कुरा छ हैन। हर्क साम्पाङ जतिको प्रतिपक्ष, बालेन शाह जतिको प्रधानमन्त्री, अब जनता खुसी हुने बेला भयो। अनि अर्को कुरो जुन यो गोप्य मिटिङको कुरा छ, उहाँले भन्नुहुन्छ सांसद जनताले चुनेर पठाएको, नेता जनताले चुनेर पठाएको, जनताको समक्ष पारदर्शितावाला मिटिङ हुनु पर्यो। जब सांसद भवनमा एकचोटि बैठक बसेका छैन, सांसदहरू सांसद भवनै पुगेका छैन, गोप्य मिटिङ जुन जनता समक्ष आउँदैन किन जाने भन्नुभयो क्या? त्यहाँ क्यामेरा हुन्छ, अन क्यामेरा लाइभ हुन्छ भने हामी नै भन्छौँ दाइ तपाईँ पनि जानु पर्यो, त हजुर जानु पर्यो भनेर हामी नै त फोर्स गरौँला होइन। नत्र भने जनताको समक्ष हुँदैन त्यो गोप्य मिटिङ किन बस्ने, त्योले गोप्य मिटिङले राष्ट्रघाती पनि हुन सक्छ भन्ने कुरा हो। र अर्को कुरा यहाँ अहिले प्रश्न उठाउँदाखेरि गाली गर्ने बानी छ, तपाईँ हामी यसरी गाली नगरौँ।
र यति भन्दै आजको भिडियो हामी इन्ड गर्न चाहन्छौँ। तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, राम्रो लाग्छ भने राम्रो, नराम्रो लाग्छ भने नराम्रो पनि भन्नुहोस्। र हाम्रो च्यानलमा यस्तै यस्तै भिडियोहरू डेली आइरहेको हुन्छ, सर्ट लङ, जुन हेरेर तपाईँहरूले एकैछिन भए नि मनोरञ्जन पाउनुहुन्छ। सो सब्सक्राइब गरेर राख्नुहोला एन्ड बेल आइकन पनि बजाउनुहोस्, सो हाम्रो भिडियो सबैभन्दा फर्स्टमा हजुरसँग पुगोस्।